बिहानैको बदमास हेर्नु नि।
Hello. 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 Mummy, आमाको
अफ। एमा, अफ।
Your bum stinky.
पार्दैछ अझै।
Emma, you poop?
You poop? Emma, you poop?
Emma, you poop? दिदी गर्दा काँचै खान्छ नि। फेरि भन्न।
Emma, you poop? Emma, you poop?
हिँडाएको छैन। यहाँ हिँड्नु भन्दो रहेछ कि।
Emma, you poop? Ami, Papa, Ami सुतेको हेर्नुहोस् न।
अब हेर नि त्यहाँ।
ठिक छ, ठिक छ। कुन चाहिँ भाषा? कुन चाहिँ भाषा, एमा?
छोरालाई जित्ने बदमास चाहिँ यस्तो हुन्छ।
एमी।
हेर्नुहोस् ल मम्मी, खुट्टा देखाइदिनु। खुट्टा, खुट्टा हेर्नुहोस् ल।
आऊ।
उयो हेर्नु अब मम्मी, उयो हेर्नु ल।
अब टाउको हटाउनु नि अन्त एमी, गरिमा।
नो। ए, हल्का। कम।
त्यो स्पाइडर थियो अघि। स्पाइडर थियो भने।
भन, स्पाइडर आयो भने।
Spider! Spider! Spider!
Give me my money भन्छ त।
Give me money.
देऊ न मनी बहिनी।
Give me money.
खै? बिहानै उठेको।
हो त।
6 बजी उठेर आमा।
कस्तो गर्छ? अघि झन् 5 बजी उठेको।
एक पेला भात लिएर बसिरहेको थिएँ म त्यस्तै हेरेर। गरिमा। र एकछिन अहिले।
अब म चाहिँ यहाँ भात खान आँटेको हो, बेलुकाको भात उब्रेको। यहाँ मुनि कचिमची छ, दाल हो, त्यहाँ चाहिँ आलु भुचुरी हिजोको हो। अब यति खाएपछि त पुगेको गयो होइन। त्यहाँबाट म खाना बनाउनु आँटेको। अब दिउँसोको बसालिरहेको छु, अन्डा उसिनिरहेको छु, बोइल गरिरहेको छु। यहाँ पछाडि चाहिँ को आउँदो रहेछ हौ? को हो यो चाहिँ? को चाहिँ हो यो चाहिँ? प्रिन्सेस को चाहिँ हो यो? को चाहिँ, को चाहिँ, को चाहिँ प्रिन्सेस हौ? ल, अब चाहिँ म खाना खान्छु है। के बनाएको फेरि तपाईँले चाहिँ? मकै पो फुटेको। यहाँ चाहिँ मैले किनेमाको झोल पनि बनाइसकेँ, तर भिडियो चाहिँ बनाउनु बिर्सेछु। ला, त्यसका बाद किनेमाको झोल, अन्डा करी, मकै भुटेको म पनि खान्छु अलिकति चाहिँ। मकैको सिजन आयो नि त, मकै सोह्रदेखि पाक्का। भिडियो बनाउनु बिर्सिन्छु, भिडियो नबनाएर। भिडियो बनाउने बानी हराएपछि त्यस्तै हुँदो रहेछ। आज कस्तो छ हौ दिन? घाम लागेको छ बाहिर, छैन है?
आज एकदम दामी दिन छ। घाम पनि छैन, पानी पनि छैन।
कस्तो दामी दिन हो, बत्ती पनि छैन। What a nice, बत्ती पनि छैन। अन्त त केही गर्नु मन पर्दैन, अल्छी लागेर आउँछ। खानासाना बनायो, अब एकछिन बस्छु। आज छुट्टी हो नानीहरूको स्कुल। सो हे गाइस, आयो आँखा सुचिरहेको त। सो हे गाइस, अब चाहिँ भने खाना पकाउनु आँटेको होइन। दाल त मामाले बनाइसक्यो, म चाहिँ आलुदम बनाउनु आँटेको हो। अन्त अब घर पनि साफसुग्घर गर्नुपर्ने हुन्छ। एमी हट्टिन, यसरी बस्छ क्या दैलोमा यसरी। Sir, please, excuse madam, sir पो भन्नुहोस्, म्याडम, म्याडम, म्याडम। घर सफा गर्नुपर्ने हुन्छ। र कमेन्टमा निकैजनाले घर त अलिक सफा राख्नु नि, सफा राख्नु नि भन्नुहुँदै थियो। के भन्नु अब मामा, के भन्नु छ घर सफा राख्नुमा? सफा राख्नु भन्नेहरूलाई।
घर त सफा त राख्नै पर्छ नि।
सफा राख्दैन हामीले?
सफा त राख्छ नि।
के भएर
मैला भइहाल्छ नि, अब के गर्नु, घर त हो, मान्छे आउँछ जान्छ।
हिँड्छ त्यही त।
नानीहरू भएको घर है। तल। हेलो हेलो, यो पानी खेलाउनु मात्रै आएको हो नि त्यहाँ फेरि यो। अन्त कसले कुदाउने? गाडी सिकाइदेऊ भन्दा सिकाइदिँदैन। सिकाएको भए पो अलिक कुदाउनु ओर्नु अलिक गाडीलाई पनि उयो हुन्छ है। अब म आफै सिकेर हुँदैन होला, युट्युबमा हेरेर सिक्नु भएन होला, ड्यासबोर्डमा फोन राखेर युट्युब हेर्दै सिक्नु त भएन होला।
तर मैले धुको अस्ति सफै रहेछ गाडी।
त्यहाँबाट चलाएको त छैन।
बाहिर बाहिर चाहिँ मैला छ, किनभने बाहिरको उयो।
उइ, एमा एमा सफा भन्छ। त्यही हो, घर चाहिँ सफा गर्छ कि, तर नानी भएको घर हो अहिले। अब हेर्नु नि, अब अहिले चाहिँ हेर्नु नि कस्तो सफा गर्छ। अन्त त्यहाँबाट एकछिनबाट भरे बेलुका 4 बजीतिरको दृश्य देखाउँछु तपाईँलाई म ल। त्यहाँबाट मात्रै पत्ता हुन्छ तपाईँहरूले चाहिँ घर सफा गर्छ कि गर्दैन भनेर। साँच्ची गाइस, घर चाहिँ सफा गर्छ होइन, रिन्डेली बढाल्छ मामाले भ्यायो भने मामाले, मैले भ्यायो भने मैले। तर अब एक त कुकुर छ त्यो दुईवटा, प्लस नानी चाहिँ यस्तो बदमास छ भगवान्। अहिले तपाईँहरूले कमेन्टमा भन्नुहुन्छ होला नानी हो बदमास हुन्छै हुन्छ भन्ने, तर हाम्रो एमा चाहिँ एक्सिस लेभलको बदमास छ, बुझ्नुभयो? एक्सिस लेभलको नै। त्यही हो। अन्त घर त सफा किन राख्दैन? यत्रो घर बनाएपछि सफा किन राख्दैन? के गर्नु, नानीले मैला पारिदिइहाल्छ। अन्त अब अर्को वर्षदेखि चाहिँ तपाईँहरूले घर सफा देख्नुहुन्छ, किनभने अब एकखेप सफा पारेपछि सब मैला पारिदिने हुँदैन, हेमा स्कुल जान्छ। त्यही भयो।
केही भएको होइन, अब तिमीहरूकोले काम गरेको देखाइदिनु पऱ्यो अरे ऊ दिदीले। यहाँ कराउँदै सुत्नु पनि नदे, भिडियो गरिदेऊ भिडियो गरिदेऊ भनेर ऊ लिएर आएको हेर त। सुतेको हो म विपुल, सुतेको थिएँ भन त। ऊ अञ्जलीको फ्यानहरू अब लु भन।
अञ्जलीको मात्रै फ्यान हो नि।
फ्यानहरू यस्तो छ हाम्रो, सफा यस्तो चिटिक्कै बनाइरहेछ। किचन पनि चुक्ना बनायो होला। ह्यान्डसम।
किचनको त हल्का फ्यान बाङ्गिरहेछ।
त्यस्तो सफा गरेको बाङ्गिन्जेल दिएको।
मैले त गरेको अन्त।
आम्मामा, अब यो टक्कै बन्द हुन्छ नि, टक्कै बस्छ यो। भन्दा चाहिँ कस्तो यसले हिर्काउ यहाँ न। एक किचन पनि देखाइदिनु पऱ्यो होइन कि के हो?
यो पुरा
भनिहाल लु, भनिहाल न लु, भनिहाल न।
यो कुरा चाहिँ भनिदिनुहोस्। No, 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 no.
छिटो न।
Dirty one.
ल यस्तो छ है। कुन चाहिँ फ्यान सफा गर्ने? यहाँ त फोहोरै फोहोर छ त किचनको। चुक्ना बनाएछ। अन्त मामाजी के छ त हौ?
यही हो।
अच्छा, चुक्ना बनाइदिएछ त अन्त।
हल्का।
हल्का।
हावै आउँदैन अन्त गरममा।
अनि आज यसले यति गरेको हामीलाई त अन्त बस्नु नि दिँदैन त अन्त। करा करा गर्छ त, यसमा के भन्नु छ तपाईँलाई?
एक दिन गरेर हुँदैन, सधैँभरि यसरी गर्नु पऱ्यो नि त।
अलिकति दिनु त यसलाई।
अब सधैँ गर्दै गर्दैन यहाँ।
सधैँ गर्दैन, सधैँ चाहिँ गर्दैन यसले।
अब यो फ्यान पुछेको आज हो फर्स्ट।
त्यो मैला आएर जोसाएर हो क्या हो?
के अरे मामा?
सायद त्यसै होला।
पाप लाग्छ तपाईँलाई त। ए है, उनीहरूले मात्रै काम गरेको भन्छ हौ। ओ मामा।
बिचरा पसिना हेर अब आम्मा।
पुस्दिनँ म घर अरू बेला।
फ्यान पुछेको भनेको।
अन्त फ्यान चाहिँ के दिनदिनै पुस्नु क्या अन्त?
फ्यान पुछेको चाहिँ आज हो।
फ्यान पनि बाङ्गिन्जेल पुछ्दैछ नि त आज त।
मतलब आज मात्रै हो फ्यान पुसेको लु भन्दै त, अस्ति हामीले पुसेको पुसेन टिभीसँगै मैले।
अस्ति 4 महिना अगाडि पुछेको होइन? अन्त म जानुभन्दा आएर गएर दुई खेप आइसकेँ गइसकेँ।
अन्त विन्टरमा त फ्यान चले पो पुस्नु अन्त। फ्यान चल्नु पऱ्यो नि विन्टरमा।
त्यो पनि ठिकै हो।
अहिले यो मामाले मेरो यस्तो भन्यो कि मामाको देखाइदिनु नि यहाँ खतराको चाहिँ। बजाउने पछाडि भन्दैछ।
ए, भनेको छैन है त्यस्तो
देखाइदिउ।
के चाहिँ?
हँ? सर्ट हेर त्यहाँ सिरान पुछेर अझ मसँग कुरा गर्छ।
म त के, म चाहिँ यङ हो, बुढो कन्या हो।
मलाई त बाल मतलब छैन।
भन्नु खोजेको चाहिँ मामाले बुढो कन्ने हो, म चाहिँ यसो तपाईँहरू सिङ्गल छ भने चाहिँ यसो रेडी टु मिङ्गल भन्दैछ मामाले, होइन मामा?
बोका मामा।
आम्मा।
मैले बोकाको लाएर दिएछस्।
के गरेको थियो?
अन्त कुकुरलाई चाहिँ नदिनु अन्त। अन्त यो दुधसँग दिनु।
बेइज्जतै नहान है तिमीहरू मेरो ल।
के गरेको?
पायो भन्दैमा है, आमामा क्या।
म त तलबाट मामा बसिरहेको थिएन, पदम पदम भने होइन, के भयो होला भने पदम पदम भन्छ होइन, बोलिनँ।
ए बेसी नफुर्की त पनि सिटिङ रुम सफा गर भनेर गरिस् तैँले?
अन्त गरिदिएँ मैले। म त बिहानै उठेर पदम पदम ला के भयो, को पो लडेको कुद्दै आएको, ऊ छिटो गीत बन्द गर, भिडियो गर अरे कि, अनि के भयो भनेको, हेर कस्तो सफा गऱ्यो अरे।
छ्या, त्यस्तो भ्लग गरिदिएको भनेको त सफा गरेको भिडियो बना भनेको साह्रो है।
जिस्काएको। तर मेरो बुढीले बिचरा गर्नुहुन्छ खतरा।
है। तैँले त गरेको।
उसले अर्कै भन्न आँटेको थियो कि टक्कै क्यामेरा देखेर हल्का है माम्स, तर यसले गर्छ बिचरा।
खाने हो। गर्नु त गर्छ नि, गर्नु त पऱ्यो नि, आफ्नो घरलाई आफूले नगरे चाहिँ कसले गर्छ?
हो नि होइन?
होइन कि कसो?
ऊ खिड्की चाहिँ चुक्ना बनाइदिएको छ अस्ति मैले आउने साथ साह्रै फोहोर लाग्यो होइन त्यहाँ। ल अब साथीहरू, मामाको रुम चाहिँ यस्तो भइरहेछ। हजुर, ऊबाट यो माथिको पनि सफा गर्ने बेला भएको रहेछ हौ, मिलाउनु पर्ने रहेछ।
के नभन ल। उयो गर त लु, छोड त, गर त लु।
ह्यान्डसम गीत लगाइदिउँ? कुन चाहिँ गीत? म नि विपुल बाल विकास गएर आएर पनि हो बहिनी त।
यहाँ हेर्नुहोस् नि गाइस, सफा गरिदिएको अरे पदमले। सिटिङ रुम सफा गरिदेऊ न भनेको कि। ए यस्तो भइरहेछ नि त, अब हामी हतपत यहाँ मुनि झर्दैन हो, यहाँ मुनि नझरेपछि चाहिँ त्यस्तो उयो हुँदैन। अन्त अस्तितिर चाहिँ जो जोहरू यहाँ सुत्दै थियो दिपेश दाइहरू कोही कोही खेर, अन्त चाहिँ यो सफा गरिदेऊ न सिटिङ रुम मजाले भनेको, उहुँ, सफा गरिदियो अरे। हेर्नुहोस् है गाइस, लु कुन चाहिँ एङ्गलबाट चाहिँ सफा गरेको जस्तो लाग्छ, देख्नुभयो है। बराल्नु पनि बरालेको छैन रहेछ यो मुनि मुनि। मैले यहाँ मजाले सलक्कै सफा गरेर ल, किनकि अब एकखेप सफा गरेर बन्द गऱ्यो भने चाहिँ सफाको सफै रहन्छ भनेको। यस्तो छ, यस्तो छ बेहोरा। अन्त माथि हामीलाई अलिकति सघाइदिएन भनेको, सफा गरेर बसेको तल सफा गरिदिए सघाइदिए भनिस्, सघाइदिए त अरे। सफा गरेको त्यस्तो हो। झन् सफा गरेको हेर्नु नि सिटिङ रुम पदमले। बी हो रहेछ। खै कहाँ गयो पदम, कहाँ गयो?
यो पनि खाँदा हुन्छ नि।
ओइ पदम हो रहेछ, चुक्ना पारेछस्। बी तपाईँहरूको चाहिँ बुढाहरू कहीँबाट आयो भने चाहिँ सघाइदिन्छ भने आश गर्छ, हाम्रो चाहिँ आश नगर्दा पनि हुन्छ। बी एक नम्बरको काम ठगुवा, कसम भनेको, खानु हग्नु सुत्नु मात्रै हो है मामा।
हो
सिटिङ रुम हेर्नु नि तल, सिटिङ रुम हेर्नु नि गएर सफा गरिदिएको अरे।
अलिकति घाम पर्छ।
सोफाको त्यो कुसन पनि मिलाएको छैन रहेछ, बरालेको पनि छैन रहेछ। धमास चाहिँ कस्तो दिन्छ हेर्नु नि, हो र त हो नि।
अब कस्तो भइरहेछ मामा त्यो रुम।
अनि सफा गऱ्यो भने पो सफा हुन्छ, गरिदेऊ न भनेको।
अन्त गर्ने त
अन्त मलाई थाहा थियो यसले सिटिङ रुम सफा गरेको छैन भनेर कि।
गरेँ मैले, कस्तो चाहिँ थियो झन् फर्स्टमा देखाइदिएको भए
यी सफा गरिस् नापिस सिधै हो
कस्तो अरे हात ल गरेन नि त, लु भयो त अन्त तिमीले गर्यौ।
हो त। उसको गाडी मात्रै सफा गरिकन बसेछ।
एमालाई बाबालाई सोध न, अब एमालाई त कसरी सोध्नु, बाबालाई सोध न मैले कति गरेको त्यहाँ सिटिङ रुममा गएर। अब तिमीले देख्दैनौ, मलाई थाहा थियो सफा गरेन भने बरालिनँ।
बराल्यौ। सो गाइस, कामधाम सब सकेर चाहिँ अब खाना खान आँट्यो। खानामा चाहिँ यहाँ माम, आलुदम, चटनी, बैगुन उयो फ्राई गरेको र अन्डा छ र यहाँ दाल छ हो। आमामा क्या थाक्यो, क्या थाक्यो भन्दा पनि जिउ चाहिँ भोक लाग्यो भने चाहिँ लक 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 काम्नु थाल्छ कि, त्यति मात्रै हो। यो चाहिँ आलु मैले नै बनाएको हो, दाल चाहिँ मामाले बनाउनु भएको, दाल बलगु बैगुन अचार पिसेर हो। खाएँ ल। टिम्बुरको रहेछ अचार दामी। अन्डा गाइस, अब चाहिँ काम धाम सकेर खानापिना खाएर पनि रेस्ट पनि गरिसक्यौँ होइन। अब चाहिँ बेलुका खानापिना बनाउनु पर्ने हुन्छ र म त अब भजनतिर लाग्छु। आज सन्डे हो। अन्त यहाँ चाहिँ बेलुका भएपछि यसरी घाम लाग्छ, ओछ्यानमै घाम आउँछ यसरी हो। यहाँ चाहिँ एमा बदमास गर्दैछ, पदम कुचु कुचु गर्दैछ। सो गाइस, आजको भिडियो चाहिँ यति नै थियो। मन पऱ्यो like, comment, share and subscribe गरिदिनुहोस् होला। र तपाईँहरूले माया दिइ नै रहनु भएको छ र योभन्दा अझै बढी माया दिनुहोस् होला र भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला। Bye bye.